नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निजी क्षेत्र उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको वार्षिक साधारण सभा नजिकै जाँदाखेरि यतिखेर चुनावी सरगर्मी पनि निकै बढेको छ र उद्योगी व्यवसायीहरूलाई चुनावले छोपिसकेको छ र कडा प्रतिस्पर्धा पनि देखिएको छ। र नेपालको निजी क्षेत्र कति बलियो हुनुपर्छ, निजी क्षेत्र र सरकारबीचको सहकार्य र नेपालको विकास र विस्तारमा निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ र त्यो सँगसँगै उद्योग व्यवसायको अवस्था र नेपालमा रोजगारी सिर्जनाको लागि र नयाँ नेपाल र आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ। आज हामी समग्र नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन, नयाँ नेतृत्व र त्यसको लागि प्रतिस्पर्धामा रहेका एकजना वरिष्ठ उपाध्यक्षका दावेदारसँग म आज कुराकानी गर्दैछु। करिब 3 दर्जन उद्योगको नेतृत्व गर्दै आउनुभएको छ। 90 वर्षदेखि नेपालमा उद्योगी र व्यवसायिकको रूपमा परिचित पनि हुनुहुन्छ र झन्डै 17,000लाई रोजगारी पनि दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका हालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षका दावेदार र भावी अध्यक्षका आकांक्षी शेखर गोल्छा। यहाँलाई स्वागत छ।
नमस्ते सुनिलजी, धन्यवाद बोलाउनु भएकोमा।
आराम हुनुहुन्छ?
सब ठिक छ।
अत्यन्तै व्यस्त हुनुहुन्छ होला।
पक्कै पनि अब एक हप्ताभन्दा पनि कम समय छ अब चुनावको लागि, त्यसैले गर्दाखेरि अब अन्तिम तयारीमा हामी छौँ।
तपाईँ लामो समयदेखि र तपाईँको त पुर्ख्यौली नै नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुँदै आउनु भएको छ र तपाईँको यात्रा लामै छ र तपाईँ एउटा युवा उद्यमी पनि हुनुहुन्छ र सक्षम उद्यमी पनि हुनुहुन्छ। तपाईँको वरिष्ठ उपाध्यक्षमा तपाईँको दावेदारी किन?
सुनिलजी, तपाईँले जुन पहिला सोध्नुभयो, पक्कै पनि उद्योग वाणिज्य महासङ्घसँग मलाई लाग्छ मेरो भावनात्मक सम्बन्ध छ। त्यसको कारण के हो भने आजभन्दा सायद 52 वर्ष पहिला म जन्मेको थिइनँ त्यो बेला, तर त्यस बेला एउटा कल्पना गरिएको थियो उद्योग वाणिज्य महासङ्घको र त्यसमा मेरो स्वर्गीय बुवा हुलासचन्द गोल्छाजी एउटा तदर्थ समितिको एउटा सदस्य भएर आउनुभएको थियो र उहाँलाई जिम्मा लगाइएको थियो उद्योग वाणिज्य महासङ्घको पहिलो विधान बनाउनुको लागि। र त्यसपछि मैले हुर्कदै गर्दाखेरि घरमा जहिले पनि यो एउटा आन्दोलन, यो चेम्बर आन्दोलनको कुराहरू, किन चेम्बर जरुरी छ भन्ने कुराहरू सुन्दै हुर्केँ। मलाई लाग्थ्यो, मैले सोध्थेँ बुवालाई कि बुवा आफ्नो व्यवसाय छोडेर किन यो चेम्बरमा लाग्नुभएको हो, उद्योग वाणिज्य महासङ्घमा लाग्नुभएको? अनि उहाँले जवाब दिनुहुन्थ्यो, आफ्नो कुरा राख्नको लागि र सशक्त रूपमा राख्नको लागि चेम्बर चाहिन्छ र समग्र रूपमा उद्योग वाणिज्य क्षेत्रको विकासको लागि चेम्बर चाहिन्छ। र म त्यो बेलादेखि हुर्केको र सुनेको कुराले गर्दाखेरि मलाई लाग्छ म भावनात्मक रूपमा जोडेको छु उद्योग वाणिज्य महासङ्घसँग।
पक्कै पनि गोल्छाज्यू, तपाईँ र तपाईँको परिवार र नेपाल उद्योग वाणिज्य महासङ्घसँग एउटा पारिवारिक सम्बन्ध पनि छ। पारिवारिक विरासतको निरन्तरताको लागि तपाईँको उम्मेदवारी कि नेपाल उद्योग वाणिज्य महासङ्घको विस्तार र विकासको लागि?
पक्कै पनि विस्तार र विकासको लागि। मैले यो अघिको कुरा किन राखेँ भने एउटा भावनात्मक सम्बन्ध कुरा राखेँ, तर म यो कुरा बुझ्छु कि म यसमा उम्मेदवारी दिँदै गर्दाखेरि म एउटा यस्तो संस्थासँग म आफ्नो उम्मेदवारी दिँदैछु जसको 50 वर्षको एउटा गौरवशाली इतिहास यसले बोकेको छ। यसले मलाई लाग्छ अर्थतन्त्रमा अहिले आज हामी जुन ठाउँमा छौँ त्यसको त्यो ठाउँमा पुर्याउनुको लागि एउटा ठुलै भूमिका खेलेको छ। जस्तै मलाई लाग्छ भारत नेपालको जुन ट्रेड एन्ड ट्रान्जिट ट्रिटीदेखि लिएर विभिन्न ऐनहरूदेखि लिएर मलाई लाग्छ यहाँसम्म जुन अहिले अर्थतन्त्र आएको छ त्यसमा विभिन्न चरणमा हाम्रा 16-17 जना पूर्व अध्यक्षहरूको सुझबुझ र उनीहरूको सायद एउटा दूरदर्शिता थियो, त्यसले गर्दाखेरि आज उद्योग वाणिज्य सङ्घ यस ठाउँमा आउन सकेको छ। र पक्कै पनि मेरो उम्मेदवारी म मेरो कुनै पारिवारिक लेगेसी याबाट म दिन चाहदिनँ। म मेरो आफ्नो व्यक्तिगत मेरो क्षमता मेरो छ यस सङ्गठनलाई केही दिनको लागि, यो सङ्गठनलाई अगाडि बढाउनको लागि।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँको उम्मेदवारी वरिष्ठ उपाध्यक्षमा दाबी भइरहँदाखेरि तपाईँको पारिवारिक विरासतको तपाईँ त्यो जुन पुर्ख्यौलीता मात्रै लिनको लागि तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ र तपाईँको अहिले अलि हतार भयो वरिष्ठ उपाध्यक्षको दाबीको लागि भनेर तपाईँका प्रतिस्पर्धीहरूले टिप्पणी गरेको पनि मैले सुनिरहेको थिएँ।
अब यसमा मेरो भनाइ के छ भने उद्योग वाणिज्य सङ्घमा महासङ्घमा लागेको मेरो 10 वर्ष भइसकेको छ र चेम्बर आन्दोलनमा मैले 20 वर्ष जस्तो बिताइसकेको छु। विभिन्न वस्तुगत संस्थाहरूमा मैले नेतृत्व पनि गरेको छु र सदस्यता पनि म सदस्य भएर पनि काम गरेको छु। र मलाई लाग्छ एउटा उमेर मात्रै एउटा क्राइटेरिया हुने हो भने सबैभन्दा बुढो मान्छेलाई लिएर आएर प्रधानमन्त्री बनाइदिनुपर्छ। मलाई लाग्छ म युवा छु र युवाले परिवर्तन गर्न सक्छ। उद्योग वाणिज्य महासङ्घले अहिले परिवर्तन खोजिरहेको छ, त्यसका मेम्बर्सहरूले परिवर्तन खोजिरहेका छन् र म युवा भएकोले त्यो परिवर्तन गर्न सक्छु भन्ने विश्वासको साथ आफ्नो उम्मेदवारी हालेको छु।
पक्कै पनि गोल्छाज्यू, तपाईँसँग आज म अलिक धेरै खुलेर सवाल जवाफ गर्न इच्छुक छु। तपाईँमाथि अलिक धेरै केही आरोपहरू पनि छन् र केही तपाईँमाथि केही सवाल जवाफ मैले आज गर्नै पर्छ र त्यो सँगसँगै एउटा सवाल जोड्छु। आजको वर्तमान अध्यक्ष पशुपति मुराकाले आज तपाईँलाई सहमतिको लागि प्रयासको लागि छलफल गर्नुभएको थियो, त्यो चाहिँ सफल हुन सकेन होइन?
आज हाम्रो अध्यक्षज्यूले बोलाउनु भएको थियो र सबै उम्मेदवार त्यहाँ प्रस्तुत भएका थिए। राम्रै वातावरणमा कुरा भयो र तर सहमतिको प्रयास जारी राखौँ, एउटा आइस ब्रेक चाहिँ हामीले आज गऱ्यौँ। सहमतिको प्रयास अगाडि जारी राख्ने एउटा निर्णय पनि गऱ्यौँ र मलाई लाग्छ अब हामी प्रतिद्वन्द्वीबाट प्रतिस्पर्धी बन्ने प्रयास गर्दैछौँ।
र यही बिचमा तपाईँहरू बिचमा दुई प्रतिस्पर्धीको बिचमा समन्वयको लागि जसरी अहिलेका अध्यक्ष पशुपति मुराकाले यो प्रयास गरिरहँदा तपाईँका अर्का प्रतिस्पर्धीले चाहिँ तपाईँलाई अर्को आरोप पनि लगाउनु भएको छ तपाईँको समूहलाई, किनकि वर्तमान अध्यक्ष र भावी अध्यक्ष दुवै तपाईँको प्यानलमा जो नेपाल उद्योग वाणिज्य महासङ्घको नीति नियम र आचार संहिता विपरीत तपाईँको प्रचार प्रसारमा लाग्नुभयो र त्यसकारण अब कुनै पनि सहमतिको सम्भावना छैन भन्नु पनि भन्नुभएको छ उहाँले।
वर्तमान अध्यक्ष र जुन अध्यक्ष बनिराख्नु भएको छ उहाँले मेरो सपोर्टमा या मेरो सहयोगमा कुरा राख्नुहुन्छ भने त मेरो लागि त गर्वको कुरा हो र मलाई लाग्छ आचार संहिताले उहाँलाई यो गर्नबाट रोकिएको छैन। यसमा म के दुईवटा कुरा जोड्न चाहन्छु। जहाँसम्म अध्यक्षज्यूले मलाई सपोर्ट गर्नुभएको छ र केही सपोर्टका या केही प्रोत्साहनका शब्दहरू बोल्नुभएको छ, मैले के भन्न चाहन्छु भने यो कुनै नयाँ उहाँले परिपाटी सुरु गर्नुभएको होइन। योभन्दा पहिला इतिहास छ, हरेक अध्यक्षले आफ्नो उत्तराधिकारी छान्दाखेरि एउटा सङ्घको, हाम्रो जुन उद्योग वाणिज्य महासङ्घको हितको लागि र एउटा उत्तराधिकारी छान्दाखेरि उनीहरूले पनि खुलेर बोलेका थिए। यो कुनै नयाँ कुरा होइन। जहाँसम्म भवानीजीको कुरा छ, भवानीजी धेरै वर्षदेखि उद्योग वाणिज्य क्षेत्रमा हुनुहुन्छ। उहाँको चेम्बर आन्दोलनमा धेरै समय बिताइसक्नु भएको छ। उहाँले सबैको मन पनि जित्नु भएको छ र एउटा महिला नेत्री हुनुहुन्छ र उहाँले आफ्नो कार्यकाल सफल बनाउनु छ भने आफ्नो कुन टिमले उहाँलाई सपोर्ट गरेर मेरो कार्यकाल सफल हुन सक्छ भन्ने कुरा राख्ने हो भने र यो पर्पजको लागि उहाँले मलाई सपोर्ट गर्नुभएको छ, एउटा राम्रो कार्यकाल होस् भने त्यसलाई
अहिले तपाईँको प्रतिस्पर्धी पनि अहिले वर्तमान कार्य समितिमा हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ।
पक्कै पनि हुनुहुन्छ।
भवानी राणाको लागि दुवै वरिष्ठ उपाध्यक्षका दावेदार समान हुन्, त्यसकारण उहाँ नखुल्दिएको भए हुन्थ्यो कि भन्ने सवाल पनि उठेको थियो।
हो, होइन, किन नखुल्ने? आज
हुन त अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ मैले केही हेरेको थिएँ रहेछ, किनकि मेरो कार्य समितिमा मेरो नेतृत्वमा यस्ता व्यक्ति आइदिए हुन्छ र त्यो किसिमको प्रचार प्रसारको प्र्याक्टिस चाहिँ विदेशतिर चाहिँ रहेछ। तर नेपालमा चाहिँ यो नयाँ प्रयास भावनाले यो सकारात्मक भन्दा पनि नकारात्मक टिप्पणी भएको हो कि तपाईँलाई के लाग्छ?
मलाई लाग्दैन यो नकारात्मक थियो, किनभने उद्देश्य के हो, हामी किन उद्योग वाणिज्य महासङ्घमा आएका छौँ?
हामी चेम्बर आन्दोलनलाई अगाडि बढाउने, हामी उद्योगी व्यवसायीको कुराहरूलाई अगाडि सशक्त रूपमा अगाडि बढाउने, हामी उद्योगी व्यवसायीहरूको एउटा भोइस बन्न चाहन्छौँ र एउटा यस्तो काम गरेर देखाउन चाहन्छौँ जसमा नयाँ सम्भावनाहरू हामी लिएर आउन सक्छौँ। र यस्तो बेलामा एउटा बन्दै गरेको अध्यक्षले आफ्नो टिमको लागि कुरा गर्छ भने यो कुनै मलाई लाग्छ नौलो कुरा होइन।
तपाईँको उद्योग वाणिज्य महासङ्घको विधानले यसलाई आत्मसात गर्छ कि गर्दैन?
विधान
किनकि भावी अध्यक्षले अर्को प्रतिस्पर्धीलाई को प्रचार प्रसार गरेर हिँड्न तपाईँको उद्योग वाणिज्य महासङ्घको विधानले अथवा आचार संहिताले दिन्छ कि दिँदैन?
आचार संहितामा यसबारेमा कुनै कुरा बोलिएको छैन र विधानमा पनि यसको बारेमा कुनै कुरा बोलिएको छैन। र मलाई लाग्छ यो कुनै पनि विधान या कुनै पनि नियमको विपरीत छैन। देशमा पनि प्रधानमन्त्रीज्यू बन्दाखेरि उहाँले आफ्नो क्याबिनेट छान्न पाउनुहुन्छ नि, भनेपछि कति ठुलो कुरा भएर जो आज बन्दै गर्नुभएको निजी क्षेत्रको एउटा छाता सङ्गठनको जुन महिला नेत्री हुनुहुन्छ उहाँले आफ्नो टिम छान्न पाउने कि नपाउने र के गरी यस्तो टिम आयो जससँग उहाँले काम गर्न सक्नुहुन्न भने उहाँले एउटा चाहना त राख्नुभएको हो, उहाँले अरू के गर्नुभयो र? उहाँले भोट त दिनुभएको होइन मलाई, उहाँले एउटा चाहना राख्नुभयो कि यो टिम भयो भने म बढी इफेक्टिभ रूपमा काम गर्न सक्छु। र यो कुनै नौलो कुरा होइन। जसरी तपाईँले भन्नुभयो सुनिलजी, यो अन्तर्राष्ट्रिय रूपमा पनि यो चलेको छ, अरू अरू देशमा पनि चलेको छ र यो चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ।
खैर, तपाईँहरूका पूर्व अध्यक्ष सुरज वैद्यले पनि आज म उहाँको एउटा अन्तर्वार्ता हेर्दै थिएँ र त्यस पछाडि उहाँले एउटा सवाल त्यहाँ उठाउनु भएको छ। निलम्बित अध्यक्ष प्रदीप जङ पाण्डेलाई अहिलेको कार्य समितिले उचाल्यो र त्यस पछाडि लगेर फसायो भन्ने आरोप उहाँले लगाउनु भएको छ। यो आरोपलाई तपाईँ कति आत्मसात गर्न सक्नुहुन्छ?
मलाई लाग्छ सुरज दाई, म उहाँलाई दाई भन्छु, मलाई लाग्छ म आज यहाँ जहाँ छु उद्योग वाणिज्य महासङ्घमा सुरज दाईको एउटा ठुलो यसमा मार्गदर्शन थियो र उहाँले यो कुरा गर्दै जाँदाखेरि मलाई लाग्छ कता कता उहाँ अलिकति कन्फ्युज हुनुभयो कि जस्तो पनि लाग्छ, किनभने यो कुरा सत्य होइन।
खैर, तर यो विषय अत्यन्तै गम्भीर बन्यो र यहीँबाट उद्योग वाणिज्य महासङ्घमा गुटबन्दीको राजनीति प्रारम्भ भयो र आज उद्योग वाणिज्य महासङ्घ एकताबद्ध छैन र भावना छैन। उद्योग वाणिज्य महासङ्घभित्रका सदस्यहरू बीचमा एकता र भावना मिल्दैन भनेर पनि टिप्पणी गर्न सकिन्छ। यतिसम्म कि तपाईँहरूको मुद्दा सर्वोच्चसम्म पुग्यो र त्यस पछाडिको तपाईँहरूको उद्योग वाणिज्य महासङ्घमाथि धेरै टिप्पणी पनि भए।
तपाईँले भन्नुभएको कुरा ठिक छ। मलाई लाग्छ जब प्रतिस्पर्धा हुन्छ, जब चुनाव हुन्छ, गुट उपगुट हुन स्वाभाविक कुरा हुन्छन्। मलाई लाग्छ एउटा प्रजातान्त्रिक अभ्यासमा चुनाव एउटा स्वस्थकर प्रक्रिया हो। तर हाम्रो समस्या कहाँ छ भने हामी जितेपछि उन्माद गर्छौँ र हारेपछि हामी प्रतिशोध गर्छौँ। यो मलाई लाग्छ संस्कृतिबाट हामी बाहिर निस्कनुपर्छ। विगतका त्यस्ता घटनाहरू भएका थिए, त्यसमा दोषीहरू पनि छन् होला, तर म तपाईँलाई के एउटा अस्योर गर्न चाहन्छु भने यो संस्कृतिबाट हामी बाहिर निस्कन सक्नुपर्छ। र अहिलेको युवा वर्गले मलाई लाग्छ यो कुरा आत्मसात गरेको छ कि चुनाव भनेको एउटा नेचुरल प्रोसेस हो, यसमा जित पनि हुन्छ, हार पनि हुन्छ।
तपाईँले युवाको बारेमा धेरै सवाल उठाइरहँदाखेरि र युवालाई नै प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँको मुख्य नारा रहिरहँदाखेरि हुन त आर्थिक समृद्धिका मुद्दा पनि तपाईँको नाराभित्र परेको छ र त्यो सँगसँगै तपाईँको विपक्षीले यसो पनि प्रतिस्पर्धीले युवाले मात्र होइन अनुभव र युवालाई छानु भनेर उहाँको नारा म पढ्दै थिएँ।
मेरो अनुभवको कमी छ र आज म एउटा यस्तो अर्गनाइजेसनबाट आएको छु जसले 17,000 मान्छेलाई रोजगारी दिएको छ। आज उद्योगी व्यवसायको पीडा के छ त्यो मैले बुझेको छु, मैले त्यसलाई महसुस गरेको छु। र आज मलाई जुन पनि जिम्मेवारी उद्योग वाणिज्य महासङ्घमा दिएको थियो, सबैभन्दा गाह्रो जिम्मेवारी रोजगारदाता परिषद। मलाई के जिम्मेवारी?
रोजगारदाता
रोजगारदाता परिषद है।
परिषद।
अब यसमा मेरो जिम्मेवारी के थियो भने नयाँ श्रम ऐन चाहिन्छ, किनभने श्रम सम्बन्ध हाम्रो एकदमै खराब भएर गएको थियो र यो श्रम सम्बन्ध सुधार्नको लागि विभिन्न राजनीतिक पार्टीका जुन युनियनहरू छन् उनीसँग सहकार्य गर्नुहोस् र एउटा नयाँ श्रम ऐनको मस्यौदा बनाउनुहोस्। मलाई लाग्छ योभन्दा गाह्रो काम कुनै पनि हुन सक्दैन थियो। र अहिले उद्योग व्यवसाय क्षेत्रमा एउटा सबभन्दा ठुलो चुनौती पनि रोजगारदाता र श्रमिकहरूको बिचको सम्बन्ध, बिग्रदो सम्बन्ध थियो। यसलाई, यो जिम्मेवारीलाई मैले लिएँ र मैले सब
नेपालमा ट्रेड युनियनको समस्या अब त्यो भनिरहनु पर्दैन।
सुनिलजी, अब हेर्नुहोस् न,
त्यति जटिल तपाईँको जुन संयोजकत्वमा काम भयो र धेरैले प्रशंसा पनि गरे तपाईँको त्यो समयको कामको लागि, तर यही बिचमा तपाईँको अलिकता अनुभव र उमेरलाई चाहिँ सवाल अथवा केही सवालहरू, केही प्रश्नहरू चाहिँ उठिरहेका छन्। खैर, प्रतिस्पर्धा भन्दा पनि प्रतिद्वन्द्विता बढेको उद्योग वाणिज्य महासङ्घमा
पक्कै पनि चुनाव हुँदाखेरि गुट उपगुट हुन्छ, आफ्नो विचारहरू राख्न पाइन्छ।
स्वस्थ प्रतिस्पर्धा पनि हुन्छ। हुन त हामी यतिखेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ, चुनावी प्रक्रिया स्वाभाविक हो, हामीले सबैलाई आत्मसात गरेकै विषय हो, तर यहाँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने हो, किनकि तपाईँहरू भनेको बुझेको जानेको र हजारौँ बौद्धिकतालाई तपाईँले प्रयोग गर्ने र व्यवसायी निजी क्षेत्र जो सरकार समान्तर सरकार पनि सम्म हामी भन्ने गर्छौँ, त्यहाँ तपाईँहरूको उपस्थिति स्वाभाविक रूपमा स्वस्थ हुनुपर्ने थियो।
मलाई लाग्छ स्वस्थ छ। अहिलेको जुन चुनाव भइरहेको छ केही मुद्दाहरू छन् होला, तर मेरो जस्तै प्रतिद्वन्द्वी हुनुहुन्छ किशोर दाई, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, आज एउटा पारिवारिक सम्बन्ध छ। मैले उहाँलाई चिनेको 25 वर्ष भइसकेको छ, म उहाँलाई सम्मान गर्छु र मैले यस्तो कुनै शब्द कहिले पनि बोलेको छैन जसले उहाँको मानमर्दन होस्, र उहाँले पनि बोल्नुभएको छैन। त्यसले के देखाउँछ भने सायद एक दिनमा नहोस्, तर हामी त्यो बाटोतिर जाँदैछौँ जब चुनाव स्वस्थकर हुनुपर्छ। र चुनाव हुँदाखेरि मलाई लाग्छ केही कन्ट्रोभर्सिसहरू पक्कै पनि हुन्छन्, हरेक ठाउँमा हुन्छन्।
पक्कै पनि व्यवसायिताका कुरा पनि उठ्छन्, केही पारिवारिक कुरा पनि उठ्छन् र केही व्यक्तिगत सवाल पनि उठ्छन्। निर्वाचन भनेको त्यही नै हो। यही बिचमा तपाईँलाई एउटा सवाल उठिरहेछ, तपाईँले केही समय अगाडि यो म नेपाली हुँ, मेरो परीक्षण गर्नुपर्छ भन्ने एउटा आर्टिकल लेख पनि तपाईँले लेख्नु भएको थियो। यो सवाल फेरि यो निर्वाचनको मुख मुखमा आएर उठ्न थालेको छ। यसको सवाल, यो विषयमा मैले तपाईँलाई केही जवाफ मागेँ भने तपाईँ के भन्नुहुन्छ?
यो मेरो मलाई लाग्छ अप्ठ्यारो सवाल प्रश्न तपाईँले गर्नुभएको छ, किनभने यो मेरो हृदयको धेरै नजिकको कुरा तपाईँले सोध्नुभयो। यस
त्यो लेख मैले पनि दुई पटक पढेँ। त्यो भूकम्पको आसपासको बेलामा तपाईँले लेख्नु भएको थियो।
पक्कै पनि त्यो मलाई भित्रबाट पीडा भएर मैले त्यो लेख लेखेको थिएँ। अब यो मलाई लाग्छ आज 100 वर्षको इतिहासपछि मैले मेरो राष्ट्रियता कसैलाई बताउनु पर्यो भने योभन्दा पीडादायक मेरो लागि केही हुँदैन थियो, केही छैन। जब कसैले मेरो राष्ट्रियतामा सवाल गर्छ भने मलाई पीडा हुन्छ, म उसलाई बुझाउन चाहदिनँ, मलाई कसैलाई प्रमाण दिनु छैन मेरो राष्ट्रियताको बारेमा। 100 वर्षको इतिहास मेरो परिवारको छ यहाँ। नेपालको पहिलो उद्योग मेरो परिवारले लगाएको छ। आज सबैभन्दा बढी रोजगारी सिर्जना गरेको छु, सबैभन्दा बढी राजस्व तिर्ने कम्पनीहरू हाम्रो छन्। म यही देशमा जन्मेँ, यही देशमा बढेँ, मेरो सबै परिवार यसै देशका नागरिक छन्। मेरो अब यसपछि पनि र संविधानले मलाई अधिकार दिएको छ, मलाई नागरिकता दिएको छ र मलाई एउटा नागरिकता आइसकेपछि म कम नेपाली ऊ बढी नेपाली भन्न पाइँदैन र यो पीडाको कुरा छ। र यो पीडाले मैले त्यो आर्टिकल लेखेको थिएँ कि एउटा कोही अर्कै जातिको छ या यहाँको भूमिपुत्र छन् या जो पनि छन्, उसले यो मलाई प्रश्न गर्न पाउँदैन कि तिम्रो राष्ट्रियता के हो भनेर। यो पीडादायक छ र मलाई लाग्छ यो संस्कार हामीमा के अहिले पनि बाँकी छ। यो संस्कार परिवर्तन हुन जरुरी छ। जब हामी नयाँ संविधान बनाइसकेका छौँ, यो संविधानले हामी सबैलाई जब समान अधिकार दिएको छ भनेपछि यस्ता कुराहरू अहिले पनि यो जमानामा उठिरहँदाखेरि मलाई साह्रै दुःख लाग्छ। जब अब अमेरिका जस्तो राष्ट्रमा ओबामा जस्तो जुन एउटा अफ्रिकी मूलका एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति बन्न सक्नुभयो, उहाँलाई त कसैले राष्ट्रियताको बारेमा प्रश्न गरेन, होइन? र मलाई जब यो प्रश्न
तपाईँलाई पनि यो अहिले पछिल्लो राजनीतिक घटनाक्रमले तपाईँमाथि यही बेलामा केही राजनीति पनि तपाईँमाथि हुन खोजेको हुनसक्छ। खैर, म एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु। थुप्रै सवाल जवाफ मसँग अझै पनि बाँकी छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशनको सन्दर्भ र नयाँ नेतृत्वको सवालमा छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ हालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षका दावेदार र भावी अध्यक्षका आकांक्षी। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नु।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र आजको फोकसमा हामी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन र त्यो सँगसँगै नयाँ नेतृत्वको छलफल र चुनावी प्रतिस्पर्धा र त्यो सँगसँगै निर्वाचनको दौडधुपका बीचमा केन्द्रित भएर छलफल गरेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ हालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षका दावेदार र भावी अध्यक्षका आकांक्षी शेखर गोल्छा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि केही व्यक्तिगत, केही नेपाल उद्योग वाणिज्य महासङ्घसँग जोडिएका सवाल र केही पारिवारिक विषयमा हामी छलफल गर्दैथ्यौँ। अब यो वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने जुन तपाईँले विधान संशोधन गर्नुभयो, केही पूर्व अध्यक्षहरू र तपाईँको प्रतिस्पर्धीसँग जोडिएका केही अध्यक्षहरूले एउटा सवाल उठाउनु भएको छ। महासङ्घको विधान परिवर्तन यसरी भयो कि पूर्व अध्यक्षलाई बेवास्ता गरेर हालका कार्य समितिका सदस्यले अत्यन्तै गैर जिम्मेवारीपूर्ण र एकलौटी ढङ्गले यो विधान परिवर्तन गरे भनेर आरोप लगाउनु भएको छ। तपाईँले त्यही गरेको किनकि आफ्नो नेतृत्व भावी नेतृत्वको लागि सुरक्षित गर्नका लागि?
मलाई धेरै दुःख लाग्छ जब यस्ता प्रश्नहरू उठ्छन्। अहिलेको विधान संशोधन कुनै एउटा नौलो एक्सपेरिमेन्ट होइन। यो उद्योग वाणिज्य महासङ्घमा मात्रै नभइकन सिएनआईमा पनि छ र अरू पनि मैले भारतमा पनि हेरेको छु, सिआइआई, फिकी लगायत अरू पनि अन्तर्राष्ट्रिय संस्थाहरूमा यस्तो परिपाटी चलिरहेको छ। र नेपालमा यो उद्योग वाणिज्य महासङ्घमा पनि यो अहिले लिएर आएको अवधारणा होइन, यो अवधारणा 10 वर्षदेखि यो छलफलको विषय रहेको थियो।
तर तपाईँले सर्वपक्षीय रूपमा छलफल नगरी तपाईँको अहिलेका कार्य समिति र केही नजिकका व्यक्ति जो तपाईँलाई समर्थन गर्छन् उनीहरूको मात्रै साथ लिएर तपाईँले विधान परिवर्तन गर्नुभएको भन्ने विषय त त्यो बेला पनि विवादित रूपमा उठेको थियो नि त।
सुनिलजी, यो विधान 90% भन्दा बढी साथीहरूले समर्थन गरेर बनेको छ र मलाई लाग्छ यसले जति पनि कानुनी प्रक्रिया विधान संशोधनमा हुनुपर्ने थियो त्यो सबै प्रक्रिया पुर्याएको छ। र जहाँसम्म पूर्व अध्यक्षहरूको सँग छलफल गरियो कि गरिएन, तपाईँहरूले देख्नुभयो होला धेरै पूर्व अध्यक्षहरूले आफ्नो दिनुभएको छ आफ्नो वक्तव्य कि यो छलफल भएको थियो र म तपाईँलाई भन्न सक्छु, म आफैलाई पनि थाहा छ कि यो छलफल भएको थियो र किन उनीहरूले यो छलफलको लागि यो एक्सेप्ट गर्नुहुन्न, यो कुरा उहाँहरूलाई नै सोध्नुहोस्। तर यो छलफलको विषय भएको थियो, यो एउटा पुरै प्रोसेसबाट विधान संशोधन भएको छ। एउटा मलाई के लाग्छ भने हाम्रो एउटा संस्कार के छ भने तुरन्तै केही चिज परिवर्तन हुन्छ भने त्यसको बेनिफिसियरी को हो त्यो खोज्ने, र अहिले बेनिफिसियरी भवानी राणाजी हुनुभयो। अब भवानी राणाजी बेनिफिसियरी हुनुभयो भने सबैभन्दा पहिला हाम्रो एउटा कमजोर मनस्थिति के हुन्छ भने उहाँलाई नै फाइदा पुर्याउनको लागि विधान संशोधन गरिएको छ। उहाँ त एकजना यो एउटा प्रोसेसमा एउटा बेनिफिसियरी मात्रै हुनुभयो, एउटा पात्र मात्रै हो।
एउटा पात्र मात्रै हो, जो कोही पनि हुन सक्थ्यो।
र मलाई लाग्छ यसले सङ्गठनलाई अझ बलियो बनाउँछ। किनभने अब तपाईँ एकचोटि विचार गर्नुहोस्, वरिष्ठ उपाध्यक्ष 3 वर्ष जब आफ्नो कार्यकालमा बस्छ, उसले एउटा ग्रुमिङ गर्ने एउटा मौका पाउँछ, उसले पुरै संस्थालाई 360 डिग्री हिसाबले बुझ्ने मौका पाउँछ। र जब उसले अध्यक्ष बन्छ हो र त्यस बेला उसले राजनीति पनि मन्थर गरिसकेको हुन्छ र उसले आफ्नो गर्ने काम पनि राम्ररी बुझिसकेको हुन्छ र एउटा लर्निङ कर्भ जसलाई हामी भन्छौँ त्यो लर्निङ कर्भ पनि पुरा गरिसकेको हुन्छ र ऊ इफेक्टिभली अध्यक्षको रोल गर्न सक्छ र उसले गर्नुपर्ने काम गर्न सक्छ। भनेपछि यो एउटा मलाई लाग्छ एउटा राम्रो परिपाटी हो, एउटा यसले चाहिँ सङ्गठनलाई अझ मजबुत बनाउँछ भन्ने कुरामा कुनै दुई मत छैन र यो कुनै नौलो एक्सपेरिमेन्ट होइन। र मलाई लाग्छ जब यसको विरोध हुन्छ त विरोध हुँदाखेरि त्यसको इमिडिएट बेनिफिसियरी को थिए र किन थियो भनेर एउटा मलाई लाग्छ कहिले कहिले हाम्रो सोच कहिले कहिले एकदम न्यारो डाउन हुन्छ। यो चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ।
तपाईँहरूले पनि असन्तुष्टहरूलाई कमसे कम सहमतिमा ल्याउने प्रयास त गर्नु पर्थ्यो नि।
सबैलाई प्रयास गरिएको हो, सबैलाई छलफलमा बोलाइएको हो। म उपाध्यक्षको हैसियतले तपाईँलाई भन्दैछु कि यो विषयमा धेरै छलफलहरू भएका थिए होइन। छलफलहरूको यसको मस्यौदा पनि सबैलाई बाँडिएको थियो र यसमा टिप्पणीहरू पनि के छ भनेर मागिएको थियो र तर तैपनि अब जब विधान संशोधन हुन्छ र पुरा प्रक्रिया गरेर संशोधन भएको छ, अदालतले बोलिसकेको छ कि होइन यो सबै प्रक्रिया भएर यो संशोधन भएको छ भने अझ पनि यो टिप्पणी गर्नलाई कि यो विधान संशोधन गलत तरिकाले गरिएको छ, यो मलाई लाग्छ यो दुःख लाग्दो कुरा छन्।
तपाईँहरूमाथि अझै पनि आरोप छ, किनकि यो कार्य समितिमाथि चरम गुटबन्दी गर्ने र राजनीतिक रूपमा तपाईँहरू प्रभावित हुनुहुन्छ र अहिले पनि यो चुनावको दौडधुपमा तपाईँहरू राजनीतिक दलका नेताहरूको ढोकाहरू चारिरहनु भएको छ भन्ने अहिले पनि तपाईँहरूलाई आरोप लागिरहेछ। तपाईँहरूलाई राजनीतिक संरक्षण आवश्यक पर्छ र निजी व्यवसायीहरू, उद्योगी व्यापारीहरूलाई?
सुनिलजी, मैले कुनै पनि राजनीतिक पार्टीको झन्डा बोकेको छैन र मलाई यो कुरालाई मलाई ज्ञान छ कि जिल्लामा धेरैजसो साथीहरू जुन जिल्लाका प्रतिनिधित्व गर्नुहुन्छ, जिल्लामा अहिले नेतृत्व गरिराख्नु भएको छ, कुनै न कुनै पार्टीसँग हुनसक्छ उनीहरूको आस्था रहेको हुनसक्छ। तर मलाई के विश्वास छ भने एकचोटि तपाईँ उद्योग वाणिज्य महासङ्घमा आइसकेपछि या तपाईँ नेतृत्वमा आइसकेपछि आफ्नो राजनीतिक एजेन्डाहरूलाई बिर्सनुपर्छ र तपाईँले एउटा मात्रै एजेन्डा बोक्नुपर्छ, त्यो हो उद्योग वाणिज्य क्षेत्रको एजेन्डा र अरू सबै एजेन्डा तपाईँले बिर्सनुपर्छ।
तर तपाईँहरूको नगर जिल्लामा चाहिँ अलिक धेरै राजनीतिकरण हुन्छ र राजनीतिक व्यक्तिहरूको प्रभाव र दबाब छ चाहिँ भनिन्छ है।
र त्यसको कारण छ सुनिलजी, स्थानीय चुनाव नभएको 2 दशक भइसकेको छ र अहिले इलेक्टेड बडी कुनै पनि जिल्ला या नगरमा एउटा मात्रै रहेको छ, त्यो हो त्यहाँका जिल्ला उद्योग वाणिज्य सङ्घ या नगर उद्योग वाणिज्य सङ्घ। भनेपछि इलेक्टेड बडी एउटै भएकोले त्यसमा र स्थानीय चुनाव नभएकोले धेरै ठाउँमा त मलाई लाग्छ जिल्लाका अध्यक्षहरूले एउटा मेयरको रोल गरिरहेका छन् र यो चाहिँ किनभने स्थानीय चुनाव भएको छैन।
19 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि ती व्यक्तिहरू निर्वाचनको रहरमा उद्योग वाणिज्य महासंघमा पनि प्रवेश गरे।
रहर नभनौँ न, उहाँले सेवा पुर्याउँदै हुनुहुन्छ।
तर त्यसभित्र विकृति पनि सँगै आइरहेछ नि।
आज
तपाईँहरू जस्ता स्वस्थ र तपाईँहरू जस्ता जो राजनीति गर्न चाहनुहुन्न र तपाईँहरू जस्ता जो स्वतन्त्र बसेर व्यापार व्यवसाय गर्न चाहनुहुन्छ त्यस्ता व्यक्ति र संस्थाहरूलाई त यसले समस्या दिन्छ नि।
सुनिलजी, विकृतिभन्दा त्यसले के गरेको छ, त्यसको सकारात्मक पक्ष के छन् त्यो हेर्न जरुरी छ। विकृति कहाँ हुँदैन, विकृति छन् होला, तर जुन हिसाबले जिल्ला उद्योग वाणिज्य सङ्घले काम गरेको छ र जुन हिसाबले एउटा मलाई लाग्छ आफ्नो उद्योग वाणिज्य क्षेत्रबाट उठेर एउटा विकासको कुराहरू गरेका छन् र स्थानीय समस्याहरू उनीहरूले समस्याहरूलाई सुल्झाउन प्रयास गरेका छन्, मलाई लाग्छ त्यो एउटा ठुलो कुरा हो। इतिहासले यसको मूल्याङ्कन गर्छ, एक दिन यसको मूल्याङ्कन हुन्छ कि उद्योग वाणिज्य
इतिहासमा एक दिन यस्तो पनि भइदिएला नि, नेपाल उद्योग वाणिज्य महासङ्घ भित्र अहिले जस्तो विभिन्न सङ्गठनहरूमा देखिन्छ, झन्डा ठ्याक्कै देख्दैन तर सिधै पार्टीको भातृ सङ्गठन जस्तो देखिन्छ। भोलि तपाईँहरूको अवस्था पनि दुई तपाईँहरू प्यानल बनेर लडिरहँदाखेरि, प्यानल बनेर तपाईँहरू प्रतिस्पर्धामा आइरहँदाखेरि कुनै दुई पार्टी तीन पार्टी बिच जस्तो प्रतिस्पर्धा भयो भने त तपाईँहरूको सङ्गठन कहाँ पुग्न सक्छ?
कमजोर हुन्छ। तपाईँले भन्नुभएको ठिक हो, तर म के भन्न चाहन्छु भने हामी जुनसुकै पार्टीको या हामी अहिले आएको नेतृत्व वर्गमा जुन छ, म आफ्नो कुरा गर्न सक्छु, म कुनै पनि पार्टीको झन्डा बोकेको छैन र म यो कुरालाई पुरै म तपाईँको समर्थन गर्छु कि उद्योग
अनि हो यही बेलामा यही बिचमा तपाईँ वरिष्ठ उपाध्यक्षको दावेदार भइरहँदाखेरि यदि तपाईँ प्रतिस्पर्धाबाट पास हुनुभयो भने यो विकृतिको अन्त्यको लागि तपाईँको प्रयास के हुन्छ या तपाईँ आँखा चिम्लेर स्वीकार हुन्छ?
म आँखा चिम्लेर स्वीकार्दिनँ। यो कुरालाई मैले हरेक फोरममा बोलेको छु। उद्योग वाणिज्य महासङ्घमा राजनीति प्रवेश हुनु हुँदैन, राजनीतिक पार्टीहरूको दखल हुनु हुँदैन। त्यो दखल भयो भने हामीले जुन कुरा राख्नुपर्छ, हामीले आफ्नो कुरा बोल्दाखेरि त्यसमा कमजोरी आउँछ र यो हुनु हुँदैन। र यसको चाहिँ हामी यसलाई न्यूनीकरण गर्नको लागि जे पनि गर्नुपर्छ हामीले गर्नुपर्छ। तर प्रश्न यहाँ के छ भने अहिले जुन हामी संस्कारबाट हुर्केका छौँ, स्थानीय चुनाव भएको छैन, राजनीति हरेक क्षेत्रमा छिरेको छ, न्यायालयमा छिरेको छ, सुरक्षामा छिरेको छ, सबै ठाउँमा अहिले छिरेको छ र हामीका पनि छिर्ने प्रयास गर्दैछ, यसमा कुनै दुई मत छैन। र मलाई लाग्छ उद्योग वाणिज्य क्षेत्रले अब चाहिँ प्रयास गर्नुपर्छ, जब स्थानीय चुनाव पनि भइसकेपछि कसरी राजनीतिलाई न्यूनीकरण गर्ने र कसरी उद्योग व्यवसायको मात्रै एजेन्डाहरूलाई बोक्ने, यो चाहिँ प्रयास चाहिँ हामीले जारी राख्नुपर्छ।
तपाईँको कार्य समितिलाई अर्को पनि आरोप छ, तपाईँहरू यो कार्य समितिले सरकारको म्यासेन्जर मात्रै भएर काम गर्यो। यही बिचमा असन्तुष्ट मधेसी मोर्चा र सरकार प्रधानमन्त्री बिच तपाईँले म्यासेज आदान प्रदान गर्ने काम गर्नुभयो र यो काम उद्योग वाणिज्य महासङ्घले गर्ने हो भन्ने सवाल पनि उठेको थियो। त्यो चाहिँ अलि राजनीतिप्रति तपाईँहरूको चासो अलि बढी भयो कि?
होइन, हामी शान्ति चाहन्छौँ। हामी उद्योग वाणिज्य क्षेत्र के चाहन्छ भने एउटा यस्तो वातावरण होस् जसमा लगानी आउन सकोस्, एउटा लगानी मैत्री वातावरण होस्, एउटा उद्योग व्यवसाय मैत्री वातावरण होस्। र त्यसको लागि हामीले पहिला पनि यो एउटा मात्रै उदाहरण छैन, हामीले
होइन, तपाईँले कुनै समय मध्यस्थकर्ताको भूमिका पनि खेल्नु भएको थियो शान्ति प्रक्रियाको क्रममा।
निर्णायक बहस गरायौँ, हामीले धेरै चिज यस्ता गरेका छौँ। किनभने हाम्रो उद्देश्य के हो भने हाम्रो उद्देश्य शान्ति हो। हामी के भन्छौँ भने तपाईँहरूले जति पनि हामी गयौँ, हामी मधेसका पार्टीहरूलाई पनि बोल्यौँ। हामीले के बोल्यौँ भने तपाईँहरू सडकमा राजनीति नगरिदिनुहोस्, उद्योग धन्दा बन्द नगराइदिनुहोस्, आर्थिक क्षेत्रलाई तपाईँ नरोकिदिनुहोस्, उनीहरूको घाँटी नथिचिदिनुहोस् भनेर हामीले भनेकै हौँ। हामीले के भनेका छौँ भने तपाईँहरूको राजनीतिक एजेन्डाहरूलाई अर्को तरिकाले उठाइदिनुहोस्। तर जब देशको अर्थतन्त्र समाप्त हुन्छ, अर्थतन्त्रमा समस्या आउँछ भने त्यसपछि फेरि राजनीति तपाईँ केमा गर्नुहुन्छ? एउटा असफल राष्ट्रमा राजनीति गर्नुहुन्छ? यो कुरा हामीले राख्न मलाई लाग्छ हाम्रो कर्तव्य थियो, हामीले गर्यौँ।
त तपाईँहरू यति हामी राजनीतिप्रति नजिक हुन्नौँ तर राजनीति निकासको लागि हामी सहयात्री हुन्छौँ भनिरहँदाखेरि तपाईँहरू निर्वाचनदेखि लिएर अन्य सहयोगमा राजनीतिक दलको आकार हेरेर तपाईँहरूको सहयोग हुन्छ भनेपछि तपाईँहरूको अलिक त दोहित चरित्र चाहिँ देखिन्छ क्या कहिलेकाहीँ।
पक्कै पनि छैन, म यो कुरा मान्नलाई तयार छैन। किनभने मलाई लाग्छ हामीले चाहने एउटा मात्रै कुरा हो, हामीले चाहने शान्ति हो। हामीले चाहन्छौँ कि तपाईँ राजनीतिकको आफ्नो आफ्नो जुन पनि धारणा होस्, तर उद्योग आर्थिक क्षेत्रको एजेन्डा एउटै हुनुपर्छ, इकोनोमिक एजेन्डाज एउटै हुनुपर्छ भन्ने हाम्रो तर्क हो। र यसको लागि कहिले कहिले हामीले उनीहरूलाई सही बाटो देखाउने या कहिले कहिले मध्यस्थताको रोल खेल्ने, यो मलाई लाग्छ हाम्रो आफ्नो क्षेत्रको प्रोटेक्सनको लागि हो। र यसलाई चाहिँ मैले कुनै ठुलो हाम्रो डिभिएट भएको जस्तो मलाई लाग्दैन।
पक्कै पनि आशा गरौँ अबको नयाँ कार्य समितिले मुलुकको विकास, नयाँ परिवर्तनलाई आत्मसात गरेर जनताको भावना अनुसार नेपालमा विदेशी लगानी भित्र्याएर स्वदेशी लगानीको पनि प्रोत्साहन गरेर काम गर्नेछ र त्यसमा तपाईँहरूको जो आए पनि त्यसमा खरो प्रतिस्पर्धामा उत्रिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो सँगै तपाईँहरूलाई अर्को एउटा आरोप पनि छ, मैले किनकि आज अलि तपाईँ अदालतमा उभिएको जस्तो पनि तपाईँलाई भान भइरहेछ होला, र त्यो सँगसँगै यो विनाशकारी भूकम्पको समयमा होस् या संविधान निर्माणको त्यो प्रक्रियामा होस् अथवा नाकाबन्दीका बेलामा महासङ्घलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था आयो भनेर पनि त्यो बेला तपाईँलाई आरोप लागेको थियो।
पक्कै पनि।
एउटा कलाकारले गाउँ बसायो तर व्यापारीहरू घरमा बसे र मुलुकलाई व्यथा हुँदाखेरि, मुलुकलाई पीडा हुँदाखेरि बेवास्ता गरे भनेर तपाईँहरूमाथि आरोप लागेको थियो।
सुनिलजी, म प्रश्न तपाईँलाई गर्न चाहन्छु, जब भूकम्प गयो सबैभन्दा पहिला क्याम्प कसले लगायो? उद्योग वाणिज्य महासङ्घले लगायो, अपरेसन रिलिफ भनेर। र सबैभन्दा पहिला त्रिपाल सरकारलाई कसले पुर्याउन सक्यो? उद्योग वाणिज्य महासङ्घले पुर्याउन सक्यो। र म यो पनि भन्छु, त्यस बेलाका मुख्य सचिवजी आएर ल यो तपाईँको कार्यक्रमलाई सरकारको कार्यक्रमसँग जोडिदिनुहोस् भनेर उहाँले भन्नुभयो। र अपरेसन रिलिफले सबैभन्दा पहिला खाद्यान्नको काम गर्यो, त्रिपाल पुऱ्यायो र सबै गरेको छ। यो काम उद्योगी तपाईँ एकचोटि हेर्नुहुन्छ भने अघि पनि तपाईँले भन्नुभयो, तपाईँले राजनीतिक मध्यस्थता गर्नुभयो भनेर, हामीले आफ्नो जहाँ जिम्मेवारी हुन्छ त्यहाँ हामीले आफ्नो जिम्मेवारी पुरा पनि गरेका छौँ, हामीले विगतमा देखाएका छौँ। र तपाईँले जुन हाम्रो जुन नाकाबन्दीको समयको कुरा गर्नुभयो, नाकाबन्दीमा पनि हाम्रो प्रयास कम थिएन। हाम्रा अहिलेका जुन अध्यक्षज्यू हुनुहुन्छ पशुपति मुरारकाज्यू, उहाँले विभिन्न मधेसका पार्टी र त्यस बेलाका प्रधानमन्त्रीज्यूहरूसँग धेरै मध्यस्थता गर्ने प्रयास गर्नुभएकै हो। त्यो लम्बियो, त्यो प्रयास कुन हदसम्म सफल भयो त्यो सायद म अहिले भन्न सक्दिनँ, किनभने त्यो 4-5 महिना 6 महिना जस्तै लम्बियो त्यो। तर म के भन्न चाहन्छु भने जुन पनि चुनौती आउँछ उद्योग वाणिज्य महासङ्घले आफ्नो जिम्मेवारी बुझेको थियो र बुझ्छ र भविष्यमा पनि अगाडि बढ्नेछ
अझै पनि त्यो चुनौतीको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ।
पक्कै पनि।
अर्को पनि सवाल छ मसँग तपाईँहरूसँग, उद्योग वाणिज्य महासङ्घ राजनीतिक संरक्षणमा कर नतिर्नेलाई संरक्षण गर्छ र पैसा बोकेर दल कहाँ पुगेर आफ्नो काम गराउँछ र तस्करीहरूको संरक्षण गर्छ भन्ने पनि आरोप लाग्छ।
सुनिलजी, मलाई लाग्छ यो
होइन, यो मैले किनकि उठेका सवाल यो बेलामा तपाईँलाई मैले जवाफ माग्नै पर्छ, किनकि यो आम चासोको विषय पनि हो। शेखर गोल्छा एउटा व्यक्ति मात्रै होइन, सामाजिक प्राणी पनि हो र सामाजिक व्यक्तित्व पनि हो।
सुनिलजी, मलाई लाग्छ यो कुरा म फेरि पनि भन्न चाहन्छु, उद्योग वाणिज्य महासङ्घ कर नतिर्नेको पक्षमा कहिले लाग्दैन। हामी जहिले पनि स्वस्थ कर प्रतिस्पर्धा चाहन्छौँ। हामी चाहन्छौँ कर तिर्नलाई, हामी कर तिर्ने आफ्नो जिम्मेवारी सम्झन्छौँ। हामीलाई यो कुरालाई यो जिम्मेवारी बोध छ कि हामीले तिरेको करले राष्ट्रको विकास हुन्छ। हामी कर तिर्ने वर्ग हौँ, हामी रोजगारी सिर्जना गर्ने वर्ग हौँ।
र कालो सूचीमा परेकालाई तपाईँले साथ चाहिँ दिनुहुन्न है?
हामी दिँदैनौँ, हामी पक्कै हो, हामी कहिले पनि यस्ता गर्दैनौँ।
पक्का हो? आशा गरौँ यदि भोलि तपाईँ वरिष्ठ उपाध्यक्ष र भावी अध्यक्ष हुनुभयो भने हामीले तपाईँको प्रशंसा गर्ने मौका पाऊँ। अब तपाईँले एउटा सवाल उठाउनु भएको थियो, मैले तपाईँको पुरानो एउटा अन्तर्वार्ताबाट यो सवाल जोडेको हुँ। सरकारले उद्योग चलाउने भन्ने कुरो र हुनै सक्दैन। सरकारले अहिलेसम्म कुनै पनि वस्तु उत्पादन गर्ने उद्योग चलाएर सफल भएको उदाहरण छैन र अहिले सबैभन्दा राम्रो फाइदामा पुगेको सिमेन्ट उद्योगसम्म सरकारले चलाउन सकेको छैन। अब सरकारमाथि के विश्वास गर्ने भनेर तपाईँको एउटा अन्तर्वार्ताबाट यो मैले झिकेर ल्याएको हुँ। यो तपाईँले के भन्न खोजे?
मैले भन्न खोजेको के हो भने आज ट्याक्स पेयरको पैसाले सरकारले उद्योग चलाउँदाखेरि जसमा घाटा मात्रै भइरहेको छ, अहिले विश्वमा सायद यस्ता उदाहरणहरू बिरलै पाइन्छ होला जहाँ सरकारले उद्योग चलाएर त्यसबाट नाफा कमाएको छ। केही मलाई लाग्छ केही उदाहरणहरू मात्रै छन्। सरकारले गर्नुपर्ने काम निजी यो हो कि जुन उद्योग व्यवसायलाई एउटा सहजीकरण गर्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसको लागि नियमहरू बनाउने, तर आफै चलाउने र सफलतापूर्वक चलाउने यस्ता उदाहरणहरू सायद कमै छन्। र मलाई विश्वास छ कि यो जुन अहिले सरकारले गर्न खोजिरहेको छ कि जुन उद्योगहरू फेरि चलाउनको लागि यो यसले चाहिँ ट्याक्स पेयरको पैसा फेरि यो चाहिँ एउटा जुन ट्याक्स पेयरले मेहनत गरेर सरकारलाई दिएको पैसा चाहिँ वेस्टेज हुन्छ जस्तो लाग्छ।
पक्कै पनि म कार्यक्रमको अन्तिम चरणमा छु। अन्तिममा हाम्रो देश यस्तो 90% आयात र 10% निर्यात गर्ने यो देशमा तपाईँहरूको अब पहल र तपाईँको नेतृत्व स्वदेशी उत्पादन र आत्मनिर्भरताको लागि उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वले कस्तो पहल गर्छ?
सुनिलजी, हाम्रो परनिर्भरता बढेको छ, पक्कै पनि बढेको छ,
पक्कै पनि हामीले नाकाबन्दीका क्रममा त्यो कति भोग्यौँ, तपाईँ हामीलाई अब छर्लङ्ग भइसकेको छ। परनिर्भरतामा हामी 100% गइसकेका छौँ।
पक्कै पनि। र यो मलाई लाग्छ सबैभन्दा ठुलो आजको चुनौती हो। सायद कुनै एउटा समय थियो होला हामी खाद्यान्न पनि एक्सपोर्ट गर्थ्यौँ। म बच्चा हुँदाखेरि म सम्झन्छु कि नेपाल चामल एक्सपोर्ट गर्ने एउटा प्रमुख देशहरूमा नेपाल पनि पर्थ्यो। आज हामीले सबै खाद्यान्न पनि इम्पोर्ट गर्नु परेको छ। हामीले अरू पनि हाम्रो जुन डेली कन्जम्सनका सामानहरू छन् त्यो सबै हामीले इम्पोर्ट गर्नु परेको छ र हाम्रो परनिर्भरता एकदमै बढेको छ। र परनिर्भरता बढेको कारण के हो भने मलाई लाग्छ कि जब सरकार एकदम एउटा राजनीतिक तरलता थियो र राजनीतिक तरलता हुँदाखेरि सरकार राजस्वमुखी हुन गयो र सरकारको लक्ष्य राजस्व उठाउने मात्रै भयो। र जब सरकार राजस्वमुखी हुन्छ र देशमा कति रोजगारी सिर्जना गर्ने या अरू इकोनोमिक इन्डेक्सहरू कसरी इम्प्रुभ गर्ने या ह्युमन डेभलपमेन्ट इन्डेक्स कसरी इम्प्रुभ गर्ने त्यसमा केन्द्रित हुँदैन भनेपछि व्यापार आफै आयात मुलुक बनेर जान्छ। यो कुनै पनि तपाईँले अर्थविज्ञलाई सोध्नुभयो भने उसले यही भन्छ। र मलाई लाग्छ अब
अब निजी क्षेत्र र सरकारबीचको सहकार्य अत्यन्तै आवश्यक छ। हाम्रो देश जस्तो व्यवस्था पनि परिवर्तन गर्दैछौँ र त्यस सँगसँगै हामी विकासोन्मुख देश पनि हौँ। अन्तिममा एउटा सवाल जोड्छु, तपाईँ युवा पुस्ताको नेतृत्व पनि गर्नुहुन्छ र तपाईँहरूको संस्थालाई धनीहरूको संस्था पनि भनिन्छ र तपाईँले अब हुन त तपाईँले 17,000लाई यतिखेर रोजगारी दिइरहनु भएको छ र त्यो सँगसँगै तपाईँले 37वटा उद्योगहरू पनि चलाइरहनु भएको छ र जुन तपाईँसँग अन्य नकारात्मक सवालहरू तपाईँसँग मैले आज सोध्न चाहेको पनि होइन र तपाईँको सरकार अथवा देशप्रतिको योगदानप्रति प्रशंसा गर्दै म भन्छु कि अब साना उद्योगीहरूलाई तपाईँको संरक्षण कस्तो हुन्छ र नयाँ आउने उद्योगीहरूलाई तपाईँहरूको आरक्षण कस्तो हुन्छ र युवा पुस्ताको लागि जो उद्योगी व्यवसायी हुन चाहन्छन् तिनीहरूलाई तपाईँहरूको सहयोग र सुझाव कस्तो हुन्छ अन्तिममा, र तपाईँको आफ्नो अन्तिममा चुनावी तयारी पनि भन्न सक्नुहुन्छ।
ठिक छ। मलाई लाग्छ एउटा जब देशको युवा देशबाट विमुख हुन्छ, योभन्दा दुःख लाग्दो स्थिति कुनै हुन सक्दैन। र अहिले देशमा मलाई लाग्छ युवाले आफ्नो भविष्य देखेको छैन र आफ्नो भविष्य सायद खाडी मुलुकमा या अरू कुनै ठाउँमा गएर देखेको छ र यसलाई परिवर्तन गर्न जरुरी छ। र मलाई लाग्छ यो परिवर्तन ठुलो उद्योगले मात्रै गर्न सक्दैन, ठुलो, मझौला र सानो सबैले मिलेर यो परिवर्तन लिएर आउनुपर्छ। र सायद यो विश्वास जगाउन जरुरी छ कि नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ, नेपालमा युवाहरूको भविष्य छ भनेर। र मैले जिल्लाहरूमा घुम्दै जाँदाखेरि मैले के देखेँ भने समस्याहरू तपाईँ ठुला समस्या या मझौला उद्योग या साना व्यवसाय सबैलाई हेर्ने हो भने 70% समस्या हाम्रो एउटै रहेको छ। हाम्रो राजस्व सम्बन्धी समस्या रहेको छ, हामी सरकारसँग विभिन्न ऐनहरूको हाम्रो समस्या रहेको छ र यो समस्याहरूको समाधान हुनुपर्छ। मलाई लाग्छ सबैभन्दा ठुलो चुनौती यही नै रहेको छ। र म वरिष्ठ उपाध्यक्षमा मेरो चयन भएमा मैले यो चुनौतीहरूलाई सबैभन्दा पहिला यसलाई छिर्ने प्रयास गर्नेछु र कसरी नेपाललाई अझ आत्मनिर्भर बनाउनुपर्छ। अब उदाहरणको लागि एउटा हाइड्रो पावरले हाम्रो ब्यालेन्स अफ ट्रेडलाई चेन्ज गर्न सक्छ, एउटा पञ्चेश्वर योजनाले अहिले जुन हाम्रो ब्यालेन्स अफ ट्रेड जुन बिग्रेको छ त्यसलाई चाहिँ पुरै परिवर्तन गरेर पोजिटिभमा लिएर आउन सक्ने क्षमता छ हामीसँग। हामी किन नगर्ने, किन त्यसमा फोकस नगर्ने? र म
हस् त, मेरो निर्धारित समय सकिएको छ। स्वस्थ प्रतिस्पर्धा गरेर निजी क्षेत्रको सबल उम्मेदवारलाई तपाईँहरू हुनुहुन्छ, त्यसमा तपाईँहरूले स्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाबाट चुनिनु होला। र निजी क्षेत्र भनेको नेपालको हाम्रो जस्तो देशको लागि एउटा मुटु हो, त्यसको संरक्षण र नकारात्मक ती चिजहरूको अन्त्य गर्ने तपाईँहरूको प्रयास होस् र अग्रिम बधाई पनि छ। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी।
आज हामीले विशेष त आसन उद्योग वाणिज्य महासङ्घको साधारण सभा जुन नजिक नै छ र चैत 28 र 29 गते हुँदैछ त्यो र त्यो सँगसँगै यसले नयाँ कार्य समिति पनि चयन गर्दैछ र यिनै विषयवस्तुमा र नेपाल उद्योग वाणिज्य महासङ्घको समग्र राजनीतिको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो अहिलेका नेपाल उद्योग वाणिज्य महासङ्घका हालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षका दावेदार र भावी अध्यक्षका आकांक्षी शेखर गोल्छा। आजको विषयवस्तु यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउँदै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।